निखिलजी नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ निखिलजी?
आरामै छु।
मैले जिन्दगीमा तपाईँलाई पहिलोचोटि देखेको, तपाईँ कान्तिपुर पब्लिकेसनको 7 तले घर करिब 70 फिटको हाइट हुँदो हो, त्यहाँ माथिबाट हाम फाल्दै हुनुहुन्थ्यो।
हजुर हो, त्यो मेरो पहिलो चलचित्र पिन्जडा हो।
त्यत्रो उचाइबाट हाम फालिदिनु भयो है तपाईँले।
एउटा नौलो अनुभव।
तर तल तपाईँलाई जोगाउनुको निम्ति गद्दाहरू पनि थिए नि, सफ्ट ल्यान्डिङहरू।
सेफ्टी हो, बक्सहरू राखिन्छ, खाली बक्स, कार्टुन बक्सहरू, र त्यो फोर्सलाई त्यसले कम गर्नको लागि।
कति खतरा हुन्छ
त्यो चाहिँ खतरा नै हो। त्यो सेफ्टीको अलावा पनि त्यो खतरा त छँदैछ। किन पनि छ भने अब हामीहरूले प्रोपर ल्यान्ड गर्न सक्यौँ भने त्यो बक्सले काम गर्ने हो। यदि खुट्टामा ल्यान्ड नभएर यदि छातीबाट ल्यान्ड या ढाडबाट गऱ्यौँ भने त्यहाँ डेथ हुनसक्छ।
तपाईँलाई त्यत्रो उचाइबाट, 7 तल्लाको उचाइबाट हाम फाल्ने बेलामा तपाईँको मस्तिष्कमा कस्ता किसिमका भावहरू आउँदै थिए?
त्यतिखेर चाहिँ मैले खास स्टन्टमा अरू भावहरूलाई चाहिँ अब ल्याइँदैन त्यति, अरू कुराहरूलाई चाहिँ, किनभने त्यो धेरै रिस्की चिज भयो हुनाले माइन्ड टोटल कन्सन्ट्रेसन गर्नु थियो त्यही चिजमा कि म अब जम्प गर्दैछु र मतलब अलिकति पनि नेगेटिभ सोचले गर्दाखेरि मेरो कन्फिडेन्स लुज हुनसक्छ। म चाहिँ त्यो चिजलाई मान्दछु कि कुन चिज कति कन्फिडेन्ट छ त्यो त्यति सक्सेस हुनसक्छ। त्यसले गर्दाखेरि नेगेटिभ मैले सोच्दै सोचेको थिइनँ, मैले गर्नु छ भन्ने चिजमा मात्रै।
होइन, जब एउटा मानिस त्यत्रो उचाइबाट कुदिरहेको हुन्छ, कस्तो किसिमको भाव मनमा आउँछ?
हजुर,
तपाईँको मनमा यस्तो आउँदैन कि सम्भवतः यो मेरो जिन्दगीको अन्तिम जम्प हो, तल पुग्ने बेलामा म मरिसक्छु?
त्यो चाहिँ थिएन मलाई। के हुनसक्ला, डर त लागिहाल्छ, एउटा होइन मान्छे हो, दिमाग छ, उसले सोच्ने त मतलब सोचिहाल्छ कि के हुन सक्ला भन्ने डर त थियो। तर त्यो डरलाई चाहिँ अब आफ्नो साहसले जितेको मात्रै हो। त्यतिखेर म कन्ट्रोल गर्न सक्छु र म सेफ हुन्छु भन्ने एउटा कन्फिडेन्स मात्रै हो त्यो।
मैले जान्न खोजिराखेको त्यस्तो अवस्थामा मानिसको मनमा के भाव आउँदो रहेछ? जब म यहाँबाट कुदिसक्छु, तल पुग्ने बेलामा म बाँकी हुन्छ कि हुन्न भन्ने आउँछ कि आउँदैन?
हजुर, त्यो चाहिँ जम्प गरिसकेपछि त कुनै सोचले त्यो किसिमको काम गर्ने भ्याउँदैन, उसले आफैलाई कन्ट्रोल गर्नेतिर मात्रै माइन्ड लागिरहेको हुन्छ, अलमोस्ट एउटै चिज मात्रै सोचिरहेको हुन्छ त्यतिखेर। त्योभन्दा अगाडि त नेगेटिभहरू आउँछ कि इनकेस यस्तो हुन्छ कि यस्तो भयो भने म कसरी जाने, त्यो क्यालकुलेसन त्यो टाइममा चाहिँ सिर्फ क्यालकुलेसनमा मात्रै हुन्छ, अरू भाव चाहिँ खास मलाई चाहिँ भएन त्यति।
ए, त्यस बखतमा चाहिँ तपाईँ कसरी म सहजतापूर्वक, कसरी म सही अनुशासनले ओर्लौँ, होइन, ल्यान्ड गरौँ भने।
ल्यान्ड गरौँ भन्ने
हुन त त्यसको तल तपाईँको निम्ति सेफ्टी राख्नुको निम्ति बक्स बनाइएको म सम्झिन्छु, तथापि तपाईँ सही तरिकाले उत्रिनु भएन भने त जतिसुकै सेफ्टी दिए पनि तपाईँ खतम हुनुहुन्छ, होइन?
हो, खतम हुन सकिन्छ त्यसमा।
तपाईँ मर्ने र बाँच्ने त्यहाँ के केमा भर पर्छ?
त्यसमा म यदि सही तरिकाले ल्यान्ड गरिनँ भने, जस्तै हामीले बक्स राख्छौँ, त्यो बक्सको काम चाहिँ कस्तो भने मैले माथिबाट जम्प गर्दाखेरि त्यो बक्स कुचिँदै म भित्र छिर्छु। जब कुचिँदै छिरेपछि त्यो मेरो जुन फोर्स छ 7 तलादेखिको झर्ने फोर्स, त्यो बक्सले कम गरिदिँदै जान्छ, किनभने त्यो बक्स फुट्दै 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 म भित्र जाँदाखेरि मलाई भुइँमा छुन दिँदैन त्यसले। र यदि त्यो बक्समा मैले सिधा खुट्टाबाट यसै गरी छिरिनँ भने र यदि फ्ल्याट झरेँ भने त त्यो छाती पनि चौडा हुन्छ, त्यो चौडा ठाउँमा लाग्दाखेरि त त्यो फुट्ने चान्सेस धेरै हुन्छ त्यहाँ, अन the spot death हुने चान्सेस धेरै हुन्छ त्यहाँ।
तपाईँ आफ्नो शरीरको कुन भागले त्यसमा ल्यान्ड गर्नुहुन्छ अत्यन्त महत्त्वपूर्ण छ, होइन?
हो, त्यो सबभन्दा महत्त्वपूर्ण कुरा हो वास्तवमा।
कुन कोणले गर्नुहुन्छ त्यो पनि महत्त्वपूर्ण छ, होइन?
हो, एकदमै महत्त्वपूर्ण। यदि माथि एयरमा त एयरमा टाइम लिन्छ, हावाको कारणले गर्दाखेरि पनि बडी ट्विस्ट हुनसक्छ, टर्न हुनसक्छ, त्यो एकदमै ख्याल राख्नुपर्ने कुरा हुन्छ।
7 तल्लाबाट हाम फाल्नुभन्दा अगाडि एक किसिमका भावहरू तपाईँको मस्तिष्कमा भए, होइन?
हजुर,
त्यसपछि तपाईँ बिचको एउटा समय छ नि, जहाँ तपाईँ आकाशमा हुनुहुन्छ भनौँ न, एयरमा हुनुहुन्छ र तल ल्यान्ड गरिसक्नु भएको छैन बिचमा, त्यस बखत तपाईँको मस्तिष्कमा कस्ता भाव आउँछन्?
एयरमै छैन। त्यतिखेर चाहिँ वास्तवमा एक किसिमको नौलो अनुभव भनौँ न, हामीले इभन पिङ खेल्दाखेरि जुन कहाली लाग्दो जस्तो हुन्छ नि, त्यो अनुभव हुन्छ। र त्यसको साथसाथै सेफ्टी कसरी गर्ने, त्यो त टाइम त एकदमै कम हुन्छ नि। 7 तलाबाट झर्नलाई करिब 1.5 सेकेन्ड लाग्छ होला, 1 सेकेन्ड या 1.5 सेकेन्ड
1.5 सेकेन्डको आसपासमा लाग्छ।
आसपासमा। त्यति धेरै हामीले सोच्नै भ्याउँदैन। तर सोच्न भ्याइँदैन भन्दा नि त्यसमा चाहिँ म आफैलाई लागेको अनुभव एउटा आश्चर्यको कुरा। तर त्यो 1 सेकेन्ड त्यो झर्दाखेरि वास्तवमा 1 मिनटभन्दा नि बेसी जस्तो लाग्दो रहेछ। माइन्डले त्यो सेकेन्डभित्र पनि यति रिड गर्दो रहेछ। किनभने मैले बन्जी जम्प पहिलोचोटि गर्दाखेरि त्यो अनुभव गरेको थिएँ। मैले बन्जी जम्प गरेँ जम्मा 2.5 सेकेन्डको हो त्यो, तर त्यतिखेर धेरै लामो कहानी नै याद आइदिन्छ कि त्यो माथिबाट झर्दा झर्दै कि त्यो चाहिँ त्यसको एकदम रमाइलो पक्ष हो।
भेरी इन्ट्रेस्टिङ। त्यो बिचको जो 1 सेकेन्ड अथवा 1.5 सेकेन्डको समय छ जब तपाईँ हावामा हुनुहुन्छ, एयरमा हुनुहुन्छ,
हजुर,
त्यो 1 सेकेन्डको पनि माइक्रो सेकेन्ड्सहरू हो, जो फ्रेम फ्रेम तपाईँको एकदम लामो समय लाग्छ त्यो बित्न।
एकदमै लामो समय लाग्दो रहेछ त्यो चाहिँ एकदमै। मैले कसैले लेखेको उसमा पढाएको थिएँ त्यो कुराहरू। जस्तै कहिलेकाहीँ हामी सपना पनि झ्याप्प निदाउने साथै कति लामो सपना देखिसकेका हुँदो रहेछौँ कि, इभन हाम्रै लाइफमा पनि हुन्छ, निन्द्रालाई झ्याप्प निदाउने साथै एउटा लामो कहानीकै एउटा सपना देखिसकेका हुन्छ। त्यस्तै त्यो 2.5 सेकेन्डमा यदि त्यो कुरालाई हामीले व्यक्त गर्ने हो भने थुप्रो समय लाग्छ, 15 मिनट लाग्छ होला। त्यति कुराहरू चाहिँ खेलिसकेका हुँदो रहेछ।
तपाईँ त्यो 1 सेकेन्ड अथवा 1.5 सेकेन्डमा तपाईँको मस्तिष्कमा के कुरा खेलेको थियो सम्झिनुहुन्छ?
त्यो सबभन्दा थ्रिल, जस्तै अब मैले हेलिकप्टरबाट पनि जम्प गरेको थिएँ, यो 7 तला भयो, यो चाहिँ धेरै हाइटबाट गरेको हेलिकप्टर भयो, त्यो बन्जी जम्पहरू गर्दाखेरि त्यतिखेर चाहिँ सबै नै याद आउने कि,
सबै भने कस्तो? आफ्नो परिवार, आफ्नो जीवन।
मतलब आफ्नो परिवार यताउता आफ्नो लाइफ अब के हुँदैछ भने त्यो सबै, मतलब एक्ज्याक्टली यो भन्दा पनि इन टोटल भनौँ न हजुरबुवाहरूदेखि आफूसम्मको याद आए जस्तो कि त्यति कुराहरू याद गर्न पाइन्छ त्यसमा
तपाईँ हामीलाई यो बताउँदै हुनुहुन्छ कि जीवनको सारा अनुभवहरू त्यो 1-1.5 सेकेन्ड्सभित्रमा।
1.5 सेकेन्डभित्रमा।
वाह!
र त्यो नै सबभन्दा रमाइलो पनि लाग्दो रहेछ। पछि मुनि जाँदाखेरि अनि टाइम मैले हेरेँ, उनीहरूलाई सोधेँ कति टाइम हुन्छ, 2.5 सेकेन्ड। तर त्यति लामो कुरा सम्झिन भइसकेको थियो त्यो टाइम।
अध्यात्ममा भन्छ नि, तपाईँ जीवनलाई जतिसुकै लामो गरेर पनि हेर्न सक्नुहुन्छ अथवा यसलाई जतिसुकै छोटो गरेर पनि हेर्नुहुन्छ।
छोटो गरेर पनि हेर्न।
समयलाई तपाईँ जतिसुकै लामो पारेर पनि हेर्न सक्नुहुन्छ, समयलाई तपाईँ जतिसुकै छोटो पारेर पनि हेर्न सक्नुहुन्छ। In fact there is no such thing called time, there is no past, there is no present.
bus अब जस्तै भनौँ न दुःख छ भने 1 मिनटको दुःख हामीलाई 1 घन्टाको जस्तो लाग्छ। त्यही 1 मिनटमा हामीले अत्याधिक सुख पाइरहेछ भने त्यो 1 मिनट हामीलाई 15 सेकेन्ड जस्तो लाग्छ। आखिर टाइम पनि सोच नै हो,
समय भने एउटा सोचभन्दा बढी केही होइन भन्छ नि, there is no such thing called time भन्छ के।
केही पनि होइन,
Very interesting, very interesting.
सोच नै हो वास्तवमा।
अनि जब तपाईँ बिचको समय त्यो होइन, धेरै चिजहरू मस्तिष्कमा आए, तर तपाईँ मूलत रूपले सही तरिकाले म ल्यान्ड गरौँ भन्नेमा हुनुहुन्छ होइन?
हजुर भन्ने हो, त्यो कोसिसमा गइया हुन्छ।
तपाईँको भाषाको सही तरिका भन्नाले प्रपर भेलोसिटीमा खसौँ, सही पोस्चरिङमा खसौँ,
खसौँ खसौँ। र त्यसमा पनि हाम्रो फिल्ममा चाहिँ मैले त फिल्मको लागि गरेको हुन्छु। फिल्ममा त त्यतिखेर पनि माइन्डमा एउटा अर्को चिज के राख्न जरुरी छ भने यहाँ मसँग क्यामेराहरू छ र मैले फेसिङ पनि गर्नु छ, किनभने हिरोले आफ्नो हिरोइजम त देखाउनु पऱ्यो झर्दा झर्दै पनि, त्यसैको लागि यत्रो गरिरहेको छ।
त्यसैको लागि त यत्रो गरिएको छ।
अब क्यामेरामा अब अनुहार देखेन भने त्यसको कुनै भ्यालु पनि भएन, अब त्यो पनि सोच्नुपर्ने हुन्छ त्यतिखेर।
सही तरिकाले खसेन भने चाहिँ तपाईँलाई रिस्क छ है।
एकदमै रिस्क, डेथ हुनसक्छ त्यहाँ अन the spot.
सही तरिकाले खस्नु भयो भने पनि क्यामेरामा देखिनु भएन भने पनि तपाईँलाई रिस्क छ होइन?
त्यो काम गरेको कुनै उनै भएन, अब चाहिँ त्यो नै भएन खास।
निखिलजी, मूलत रूपले तिनवटा अवस्थाहरू रहे। एउटा अवस्था तपाईँ हाम फाल्नुभन्दा अगाडि, एउटा अवस्था तपाईँको हावामा हुनुहुन्छ तपाईँ, तेस्रो अवस्था जब तपाईँले ल्यान्ड गरिसक्नु भएको छ होइन, त्यो 70 फिट माथिबाट भनौँ न।
हजुर
तेस्रो अवस्थाको विषयमा बताउनुहोस्।
ल्यान्ड गरिसकेपछिको ल्यान्ड
गर्न गर्न लागेको बेलामा अथवा गरिसकेको माइक्रो सेकेन्ड्समा छ त्यहाँ खेल।
त्यो एउटा सर्टेन टाइममा चाहिँ कस्तो हुँदो रहेछ, एउटा प्राउड आउँदो रहेछ त्यहाँ। जब म सफलताको नजिक पुगेपछि नि, मतलब I did, मैले गरेँ।
निखिलजी हामीलाई बताउँदै हुनुहुन्छ कि अनुभवको निम्ति तपाईँले जोखिम लिनुहुन्छ भनेर।
हजुर
मैले तपाईँबाट जान्न खोजिरहेको कुरा के हो भने जीवनमा अनुभव लिने यति धेरै माध्यमहरू छन्, त्यति धेरै जोखिम लिएर चाहिँ के पाउने तपाईँले?
हजुर। तर त्यो धेरै माध्यमबाट त्यो अलग किसिमको, त्यो किसिमको अनुभव होला, तर यो किसिमको अनुभव यही गरेर नै पाइन्छ। जुन जोखिमबाट पाउने अनुभव हो त्यो जोखिमबाट नै पाइन्छ। हामीले गाडी चढेर त्यो अनुभव पाउन सक्दैनौँ, प्लेन चढेर पाउन सक्दैनौँ।
हरेक चिजको आफ्नै अनुभव छ होइन, आफ्नै मजा छ।
आफ्नै अनुभव छ, आफ्नै मजा छ।
तपाईँको बिहा त भएको छैन होइन?
भइसक्यो मेरो।
त्यो हाम फाल्ने बेलामा बिहा भएको थियो?
हाम फाल्ने बेलामा भएको थिएन,
तपाईँको बिहा भइसकेपछि बालबच्चा छन्?
छैन,
बिहा भइसकेपछि तपाईँको जोखिम लिने क्यापासिटी घटेको छ, बढेको छ अथवा उस्तै छ?
उस्तै छ।
हुन त हाम फाल्ने बेला पनि बाबाआमा त हुनुहुन्छ नि होइन, त्यो कोही न कोही त कसै न कसैको त भइ नै हाल्छ नि।
भइ नै हाल्छ। तर जुन जोखिम चाहिँ हो, हामीलाई माया गर्ने हाम्रो फ्यामिली छन्, सबै छन्, तर उनीहरूको मायाले पनि म रोकिन त सक्दिनँ नि दुर्घटनामा। यदि मलाई त्यो हुनु छ, मैले समयमा जानु छ भने मैले जाने नै हो। कसैको मायाले कोही रोकेकै छैन यो दुनियाँमा। आफ्नो काम गर्ने हो, नौलो काम गर्ने हो। र घरको मान्छेले मलाई अहिलेसम्म किन गर्छस् भन्ने जस्तो क्वेसन पनि गर्नुभएको छैन।
तपाईँले कुन हदसम्मको जोखिम लिने अथवा नलिने भन्ने कुरा केमा भर पर्छ?
त्यो चाहिँ खास म अब सेफ्टीलाई सोध्छु होइन, अब सिधै सुसाइडै गर्ने भन्ने त सकिँदैन। हाम्रो सुरक्षाको साधनले कतिसम्म म गर्न सक्छु भन्ने चिज हो। तर मैले धेरै रिस्क उठाएको छु। जस्तै मैले एउटा मोटरसाइकल उडाएको थिएँ, 20 फिट हाइटमा उडाएर हर्डिङ बोर्डलाई चाहिँ मोटरसाइकलले हानेर फोडेर उताबाट निक्लेको थिएँ। त्यो चाहिँ धेरै रिस्की हो। तैपनि
नेपाल जस्तो गरिब देशको सिनेमा इन्डस्ट्रीमा काम गर्दा अथवा स्टन्टमा तपाईँले काम गर्दाखेरि यहाँ त सुरक्षाका माध्यमहरू त्यति बलिया त छैनन् होला जस्तो विदेशमा हुन्छन्।
छैन, एकदमै छैन।
त्यस्तो अवस्थामा तपाईँलाई अलिकति हिचकिचाहट हुँदैन भन्ने मात्रै मेरो।
हिचकिचाहट त मैले त्यही हो कि अनुभवको लागि मैले गरेँ र त्यो मेरो अनुभव मैले पाएँ र त्यो चिजबाट दर्शकहरूबाट जुन माया पनि पाएँ, वाहवाही पाएँ, त्यो मेरो एउटा सन्तुष्टि गर्ने बाटो बन्यो।
के रहेछ अनुभव हामीलाई बताउनुहोस् त, रिस्क लिने एक लाइनमा भन्नुहोस् न, तपाईँसँग के त्यस्तो अनुभव छ जो हामीसँग हुँदैन?
जुन चाहिँ हरेक चिज डेथको करिब, मृत्युलाई तपाईँले त्यसरी देख्न सक्नु भएको छैन होला। म यति नजिकबाट जान्छु भने चाहिँ त्यो अनुभव कति महँगो अनुभव होला।